बुझेका छौँ।
म बोल्न जान्दिनँ।
अब अहिलेको परिवर्तन शान्तिपूर्ण परिवर्तन हो के अरे। अब परिवर्तन त धेरै पटक भए नेपालमा, अहिले
ल एकपटक,
भइरहन्छन्।
भइरहन्छन्।
यिनै हुन् उयो हमारा नेताहरू।
अब एकपटक चाहिँ घन्टीलाई भोट हालौँ, युवाहरूलाई पालो दिउँ, 5 वर्ष हेरौँ,
एकपटक चेन्ज गरौँ भन्ने कुराले हो हामीलाई। तपाईँको विचार के छ, कसो छ?
हो,
त्यसपछि फेरि केही गर्नुपर्छ भने हामी पनि तयार छौँ।
खुपी देखाउन क्यार्छन् भन्ने कुरो हो।
हो,
छ हो, एकचोटि पालो
दिन
चेक त गर्नु पर्छ
दिउँ,
नयाँलाई
कस्तो छ।
बहुमत बनाऊँ,
दिन पर्छ, चाहिएको नयाँ हो।
हो
कस्ता किसिमका नयाँ आउँछन् भन्ने कुरोमा अब हेरौँला।
हो
हेरौँ ल।
हेरौँला।
हो,
हो,
हो
एकचोटि बहुमत दिउँ के।
पछि पछि यिनीहरूले नि गरेनन् भने त।
तिनै बुढाहरूले भकारो नछोड्नाले यो यत्रो काम भइरहेछ, देखेकै छ देशको
हो
हो हो हो
स्थिति। यो आन्दोलनमा 2-3 दिन परेका उसमा चक्रपथमा र चाहिँ टिचिङ हस्पिटलमा, त्यो 23 र 24मा हस्पिटल थियौँ हामी, त्यो पुरै देखियो।
ए हो त नि,
भोलिपल्ट दोस्रो दिनको अलि चाहिँ षड्यन्त्रपूर्वक भयो, पहिला दिनको राम्रो थियो, दोस्रो हात आयो क्या त्यहाँ,
उग्र।
हो, केही भयो
केही भयो त्यो षड्यन्त्र। अब राज्यले त बुझेको छैन, बुझे नि बचबचाउँछन्। अब
हो,
तपाईँको के भयो भने यसमा अब काङ्ग्रेसका घर जले काङ्ग्रेसकै कार्यकर्ताले जलायो भन्ने कुरो नि आयो, एमालेकै कार्यकर्ताले जलाएको नि आयो।
आयो आयो
भनेपछि घर चिनेका कसले थिए त भन्दा तिनैका कार्यकर्ताले चिनेका थिए नि।
तिनैका
भन्न त यिनीहरूले जे पनि भने अरूलाई पार्टीलाई दोष लगाए, तर घर जलाउने र पार्टीका घर जलाउने त यिनीहरूकै कार्यकर्ता हुन्।
यस्तो बाबु, तिम्रो घर मैले जलाएँ, मेरोमा केटाले जलाए, मेरो घर तिम्रा केटाले जलाए,
हो हो
जलाए।
त्यो त हामी प्रत्यक्ष देख्यौँ, एका दुई चिन्यौँ पनि,
त्यही हो। अनि
हो
पैसा गोड्डी लिएर हिँडेको देखियो।
देखियो,
ती टेबुल, त्यो स्कुल, त्यो आर्जुको स्कुलका टेबुल, ती पुस्तकहरू, ती बच्चाका खेलौनाहरू लिएर गएको सबै देख्यौँ हामीले त,
त्यही त नि, सबै हेरियो। अनि
त्यो त जनताले रिस पोखेको हो कि,
सबै देख्यौँ, हामी प्रत्यक्ष देख्यौँ।
होइन, जनता त एकतर्फबाट क्रेजी थिए होइन,
जनताले रिस पोख्यो नि, त्यत्रो बच्चा मार्यो होइन, बच्चा मार्यो।
त्यही
क्रेजी हुँदाहुँदै अर्कोतर्फ तिनै पार्टीका कार्यकर्ताले दुश्मनी आफ्नै पार्टीलाई पोखे क्या त्यहाँ।
त्यही
अनि त्यो दोष फेरि जेनजीलाई ल्याएर दोषारोपण गरे क्या यिनीहरूले।
थुपारे, तर जेनजीको त्यो होइन,
छैन, जेनजीको दोषै
होइन, सही भन्नु
जेनजीको होइन।
छैन नि यसमा।
त्यहाँ घुसे जे पनि
त्यो त मारेपछि त हाम्रो छोरो मारेपछि हामीलाई रिस उठ्थेन, उठिहाल्छ नि,
त्यहाँ लुटे, चोरले लुट्यो भने धोती आएर
उठिहाल्छ नि।
खुन तातिहाल्छ त्यहाँ।
गतिलाले गतिलो सामान लगाए, धोती आएर गिरिल फुकालेर लगाए क्या।
अनि
ल
हो।
त्यस्तो भयो। अनि
हामी त प्रत्यक्ष देखिरहेछौँ।
हो त नि।
त्यही भएर परिवर्तन।
उहीँ काठमाडौँ नै बस्छु क्या म बढी।
त्यो लुटपाट बढी अरू बाहिरी तत्त्वबाट भयो, जेनजीहरूको आन्दोलन चाहिँ।
ए तपाईँ झन् बुझ्नुभयो रहेछ।
नमस्कार। मैले किन बुझ्दिनँ, राजनीति हरिहरि बुढो भयो, 12 वर्षदेखि राजनीति गरेको।
त्यसो भएपछि अब त्यही त नि, हो त नि,
अब तिमीहरू जस्ता युवाले केही गर्यो भने हेर्ने हो क्या, हाम्रो त
हो
हो, त्यही भनेर हिँडेको हामी।
अब कोख बस्यो।
त्यति गर्ने। हामी नि कसैका कार्यकर्ता नि होइनन्, केही पनि होइनन्।
ल अहिले यहाँ हजुरले हेर्दाखेरि यी चाहिँ कुनै नेता भएर हिँडेका थिए र कुनै दिन भन्ने हजुरले मान्नुभयो होला कि यही गाउँका हुन्, तर यी नेता भएर हिँडेका त होइनन्।
हो, नेता भएर हामीलाई कसैले दिएर खाएर बढेका पनि होइनन्, पढेका पनि होइनन्, कसैको लालच पनि गरेका होइनन्।
होइन, ऊ हामी कुनै कुनै कसैका पुच्छर त हामी पनि हौँ,
हो
हुम्ला हो,
थियौँ
हो
हो,
नियम हो।
होइन।
थियौँ।
ऊ एमाले भएर हिँडेको थियो, म काङ्ग्रेसको अब
हो नि,
हो हो
अध्यक्ष नै हुँ
हो,
हो,
है।
हो नि,
अहिले हेरौँ भनेर।
परिवर्तन गरौँ न त।
हेर्न पर्छ, चाहना हाम्रो पनि हो।
हो
हामी खुलेर हिँड्दैनौँ बाबु, तिमीहरूको खुपी हेर्ने हो।
ल
बास ल, एकदम खुसी लाग्यो है हजुरको।
त्यति हामीलाई चाहिएकै
यति
हामी खुलेर हिँड्न अहिले अलि मिल्दैन,
मिल्दैन
मिल्दैन, परेन
होइन, परेन परेन परेन।
हामीले।
खुल्ने पनि बेला
परेन, सरसल्लाह साथ दिनु,
आउँछ आउँछ ल।
जो आयो नि हिजो माओवादी आउँदा पनि कतिलाई यहाँ कत्रो
सरसल्लाह साथ दिनु, त्योभन्दा ठुलो केही छैन।
त्यो त हो।
आक्रमण गरे, त्यसको यो जनताको नेतृत्व लिएर केही आर्थिक सङ्कलन अलिअलि लिएर चित्त बुझाएर पठाएको मैले। माओवादीले थुनेर घेरेर गोली
हो
हो
तेर्साएर हामीलाई
हो हो
हो,
हो त नि,
गर्दाखेरि ए बाबु भोलि तिमीहरूको राज्य आएछ भने नि यहाँ चलाउने हामीले हो, हाम्रो सुझाव अवश्य चाहिन्छ।
हामीले हो नि,
तिमीहरूकै अन्तैका कहीँका ल्याएर राख्यौ भने मात्रै, नत्र यहीँकाले हो चलाउने, यहाँको जनतालाई दुःख दिने होइन।
हो नि, त्यही भएर
तिमीहरूलाई केही सहयोग स्वरूप भनेर 69,000 रुपियाँ मैले मेरो नेतृत्वमा 5 सदस्यीय ऊ समिति बनाएर समितिले निर्णय गरेर मजदुरले 160, अरू अरू तोकेकालाई यी बुढालाई 1,25,000 तोकेका थिए, यो घरलाई 1,25,000 तोकेका थिए, त्यस्तो त्यस्तो तोकेकालाई यो बुढालाई 15,000 देऊ भयो बुढा मर जयसुकै भने यी अझै रुन्छन् त्यो 15,000ले।
होइन त नि, दुःख कमाएको त्यसै आएको र।
एक गट्ठा उहाँ त एक गट्ठा जमिन आउँथ्यो त्यति बेला।
त्यस्तो त्यस्तो गरेर चित्त बुझाएको बाबु वाडा अध्यक्ष म थिएँ क्या त्यति बेला।
त्यही भएर बुढा अब तपाईँ धेरै बुद्धिजीवी हुनुहुँदो रहेछ होइन।
बुद्धिजीवी भन्दा पनि अब
अहिलेको क्रान्ति भन्दा
उहाँले गाउँकै नेतृत्व गरेर हिँड्नुभएको थियो।
त्यही त हो नि,
उहाँले यत्रो कुरो बुझिसकेपछि उहाँलाई हामीले
म 38 सालमा त्यो सुधारिएको पञ्चायती व्यवस्थापछि पदरहित कुनै बेला नै छैन,
हुन्छ,
हो त नि। अनि।
पञ्चायतकै पालादेखि हो क्या।
हस्, हुन्छ हुन्छ।